सम्माननीय सभामुख महोदय, कम्युनिस्ट गठबन्धनले निर्वाचनको बेला जनता समक्ष गरेको जुन बाचा थियो त्यो बाचा पार्टी एकीकरण गरेर शक्तिशाली पार्टीको सरकार बनाएर पुरा गर्नुभयो। यसमा सरकारलाई र तपाईहरूको पार्टीलाई बधाई दिन चाहन्छु। तर धेरै बाचाहरू गर्नुभएको छ र सबैभन्दा ठुलो बाचा भनेको समृद्ध नेपाल बनाउने र सुशासन ल्याउने। यो बाचा हाम्रो चासोको विषय भएको छ। नेपाली जनताले पनि यसलाई चासोको विषय भनेर हेरिरहेको छ र हामी प्रतिपक्षले पनि यसलाई धेरै चासो लिएर हेरिरहेका छौँ। हामी अहिले लोकतान्त्रिक संविधान जारी पश्चात संविधान कार्यान्वयनको चरणमा छौँ। तिनै तहको निर्वाचन सम्पन्न भएर संविधान क्रियाशील भइसकेको छ, तर द्वन्द्वकालीन र शान्ति प्रक्रियाको धेरै मुद्दाहरू अहिले पनि तातिरहेका छन्। तिनीहरूलाई टुङ्ग्याउन सम्पूर्ण राजनीतिक पुर्याउनको लागि सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ र सहमति सहकार्य गरेर जानुपर्छ। मैले के देखेको छु भनेदेखि यो सरकार एक्लै आफ्नो बाटोमा हिँडिरहेको छ, कुनै सम्पर्क छैन अपोजिसनसित। प्रजातन्त्रमा अपोजिसनको ठुलो मर्यादा हुन्छ, मान हुन्छ, सम्मान हुन्छ, तर कुनै कार्यक्रममा पनि बजेट बनाउँदाखेरि होस् या कुनै कुराहरूमा पनि सम्पर्क गरेको देखिँदैन, मैले देखेको छैन। र नेपाली काङ्ग्रेसलाई सम्पर्क विहीन बनाउने, एक्लो बनाउने प्रयास भएको जस्तो देखिन्छ। यसले प्रजातन्त्र कमजोर हुन्छ। यसले यो समस्याहरू समाधान भएन भनेदेखि नेपालमा ठुलो विध्वंस मच्न सक्छ। आजसम्म हेर्नुहोस्, मैले बोलेका कुराहरू, पुराना कुराहरू सम्झिनुभयो भनेदेखि सबै कुरा सत्य भएर आइरहेको छ। र यो कुरा पनि म तपाईँहरूलाई फेरि यो सरकारलाई भन्न चाहन्छु, तपाईँहरू एक्लै नहिँड्नुहोस् र गिर्जाबाबुले जुन बाटो देखाउनु भएको छ, सहमति, सहकार्य र एकता गरेर अगाडि बढ्नु भनेर, यो शान्ति प्रक्रिया जुन टुङ्गिएको छैन यसलाई टुङ्ग्याउनको लागि पनि हामी एकजुट भएनौँ भनेदेखि यो देशमा धेरै ठुलो घटनाहरू घट्न सक्छ। त्यसमा चाहिँ नि सरकारले ध्यान पुर्याउनु पर्ने कुरा छ। र सम्माननीय सभामुख महोदय, हालै मात्रै सरकारले यो आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। यसमा स्थानीय निकायमा बजेट व्यवस्था गर्दा पक्षपात देखिन्छ। यो मलाई आश्चर्य के लागेको छ भनेदेखि स्थानीय निकायमा नेपाली कांग्रेस जहाँ जहाँ जितेर आएको छ, जहाँ जहाँ उनीहरूले प्रतिनिधित्व गरेको छ, त्यहाँ किन पक्षपात भएको छ, किन कम बजेट भएको छ, अरूलाई भन्दा आधाभन्दा पनि घटी बजेट त्यहाँ दिएको छ। यसलाई सच्याउनुपर्छ। यत्रो ठुलो पार्टी, यत्रो शक्तिशाली पार्टीले यत्रो छोटो मन राखेर हुँदैन। त्यसैले यसलाई छिटोभन्दा छिटो तपाईँहरूले सच्याउनुहोस्, नभए यसले चाहिँ नि जनता र जनतामा विभाजन ल्याउँछ। जनता र जनतामा चाहिँ एउटा के भन्छ, जनता र जनतामा समेत भेदभाव गरेको चाहिँ नि यसले प्रष्ट पार्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई सच्याउनै पर्छ। र बजेट भनेको सबै जनताको हो, यो कुनै एउटा सरकारको मात्रै होइन। तपाईँहरूले मदन भण्डारीको नाममा त्यत्रो ठुलो बजेट छुट्याउनु भएको छ। पुष्पलालजी हाम्रो पनि नेता हो, हामी पनि उहाँलाई एकदम मान्छौँ। म त बनारसको दिन पनि सम्झिन्छु, उहाँले गरेको दुःख, उहाँले गरेको सेक्रिफाइस, उहाँले प्रजातन्त्रको लागि लडेको, यी सबै कुरा हामीलाई थाहा छ इतिहास। र उहाँको नाममा पनि प्रतिष्ठानहरू बनाउने जुन कुरा गर्नुभएको छ त्यसलाई हामी welcome गर्छौँ। तर त्यसको अर्थ यो होइन 7 सालको क्रान्तिदेखि यो परिवर्तनमा नेपाली काङ्ग्रेसको ठुलो भूमिका छ र एउटा नेतालाई पनि नेपाली काङ्ग्रेसका यत्रा ठुला ठुला इतिहास बोकेका नेताहरूको कहीँ पनि सम्बोधन गरिएको छैन यो बजेटमा, कहीँ पनि उल्लेख गरिएको छैन, यो बजेटले कहीँ उल्लेख गरेको छैन। जस्तो एउटा उदाहरण म दिन चाहन्छु, गिर्जाबाबुको नाममा एउटा अस्पताल तनहुँमा बन्दैछ, तनहुँमा त्यो अस्पताल बन्दैछ र देउपा सरकारले, नेपाली काङ्ग्रेसको सरकारले देउपाजी प्रधानमन्त्री हुँदाखेरि यसलाई, यो प्रस्तावलाई भारतमा गइकन अगाडि बढाउनु भएको थियो र भारत सरकारले यसलाई चाहिँ नि बनाउने, यो अस्पताललाई हामी बनाउँछौँ भनिकन उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जनाइसक्नु भएको छ। र यो अस्पताललाई कहीँ मेन्सन गरेको छैन यो बजेटमा, कहीँ कुनै ठाउँमा गिरिजाबाबुको नाम समेत छैन र कहीँ अत्तो पत्तो पनि छैन। यो किन यस्तो भएको हो मैले बुझ्न सकेको छैन। र यसले के देखिन्छ भनेदेखि सहमति गरेर जाने, सहकार्य गरेर जाने तपाईँहरूको उद्देश्य छैन भन्ने स्पष्ट पार्छ। यसभन्दा अघिल्ला यो अस्पतालको लागि पनि अर्थमन्त्रीले ध्यान दिनुपर्छ र यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने देशमा यति ठुलो परिवर्तन भएको छ, देश हिंसाको राजनीतिबाट शान्तिको मार्गमा छ, अस्थिरताबाट राजनैतिक स्थिरताको मार्गमा छ, देश लोकतान्त्रिक गणतन्त्रमा छ। यति ठुलो राजनीतिक परिवर्तनको नेतृत्व गर्ने गिरिजाप्रसाद कोइरालाको सम्मानमा यो सरकारले केही गरेको देखिन्न। सम्मान्य सभामुख महोदय, के सरकारलाई गिरिजाप्रसाद कोइरालाको नाम लिन पनि डर लाग्छ? उहाँको छायासित पनि डर लाग्छ? उहाँ नभएर पनि उहाँको छाया घुमिरहेको छ कि वरिपरि तपाईँहरूको? के त्यो डरको विषय हो? र अर्को कुरा अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यो बजेट आएको छ, ठिक छ, बजेट सबै जहिले पनि सबै बजेटले पूर्णता पाउँदैन, कहीँ न कहीँ त्यसको त्रुटिहरू हुन्छन्, केही न केही त्रुटिहरू हुन्छ। तर म सरकारले ल्याएको बजेटलाई कार्यान्वयनमा लैजान सकोस्, देशलाई आर्थिक समृद्धिको बाटोमा लैजान सकोस् भन्दै शुभकामना दिन चाहन्छु। र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट पनि सरकारलाई पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छु। तर एउटा कुरा म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि, म हेर्नुहोस्, ऊ बाबुराम भट्टराईजी जस्तो PhD गरेर JNUबाट आएको मान्छे होइन, म अर्थविद पनि होइन, तर मेरो कमन सेन्सले मलाई के भन्छ भनेदेखि यो ट्याक्स बढाएर देशको समस्या समाधान हुँदैन, देशको समस्या समाधान हुँदैन, बरु यसले झन् विकृतिहरू ल्याउँछ भन्ने मैले मेरो विश्लेषणमा देखेको छु। र यसले झन् विकृतिहरू ल्याउँछ। मानिसको आयहरू बढेको छैन, मानिसले व्यापारहरू छैन, सबै कुरा ध्वस्त छ, मुलुकको संरचनाहरू ध्वस्त छन्, मुलुकमा केही पनि छैन। यस्तो अवस्थामा ट्याक्स बढाएर कुनै यसले विकृति त ल्याउँदैन, यो मेरो प्रश्न हो। त्यसैले हामीले हाम्रो इन्टरनल जुन मार्केट छ त्यसलाई बढी ध्यान दिनुपर्छ, त्यसलाई बलियो बनाउनुपर्छ र हाम्रो इन्टरनल डेभलपमेन्टमा हामीले बढी ध्यान दिनुपर्छ। जस्तो कृषिको क्षेत्रमा यसले आय आर्जन बढाउँछ र अर्को बाटोमा, जस्तो एउटा गाउँबाट अर्को जाने, अहिले जहाजको कुरा आउँछ, रेलको कुरा आउँछ, त्योभन्दा पहिलो प्राथमिकता बाटोलाई दिनुहोस्। सबैभन्दा पहिले बाटो बन्नुपर्छ। बाटो छैन, यही काठमाडौँमा बाटो छैन, मान्छेलाई हिँड्ने ठाउँ छैन, यस्तो अवस्था छ। र क्यापिटल सिटीमा बाटोहरू भत्किएको छ, पुरा धुलै धुलो छ, वातावरण अशुद्ध छ, साना साना बच्चाहरूको ज्यान बिग्रिरहेको छ, ज्यान गइरहेको छ। उनीहरू 20 वर्ष, आज 6 वर्षको बच्चा भोलि 20 वर्षको हुँदा उसलाई क्यान्सर भइसकेको हुन्छ, उसलाई अरू रोगबाट ऊ पीडित भइसकेको हुन्छ। त्यस्तो वातावरणलाई पहिले सुधार्नुहोस् र पहिले हरेक गाउँमा बाटो बन्नुपर्छ, एउटा गाउँबाट अर्को गाउँ जोडिने बाटो हुनुपर्छ, ताकि उनीहरूले व्यापार गर्न सकुन्, ताकि उनीहरूको आय आर्जनहरू बढोस्, वृद्धि होस्। र जबसम्म बाटो भनेको सबैभन्दा ठुलो मुलुकको विकास हो, बाटो नभइकन कुनै पनि विकास अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो मेरो सुझाव हो। त्यसले गर्दाखेरि यो दुईटा कुरा चाहिँ नि म भन्न चाहन्छु। एउटा यातायातको सुविधाहरू बढाउनुहोस्, एउटा टुरिज्मको कुरा तपाईँहरू गर्नुहुन्छ। टुरिज्म हामीहरूको बजेट छुट्याउँदाखेरि सबैभन्दा कम जहाँ टुरिस्टहरू आकर्षित हुन्छन्, जस्तो संस्कृति, कला, नाच गान, नृत्य, हाम्रो मठ मन्दिर, हाम्रो कल्चर, हाम्रो यो हेरिटेज, यिनीहरूको संरक्षण र सम्वर्धन गर्नको लागि हाम्रो म्युजियमहरू बनाउने हाम्रो त्योतिर ध्यान छैन, त्यतातिर बजेट यति कम छुट्याइएको छ। यसले कसरी टुरिस्ट आउने त आधारहरू त टुरिस्टलाई आकर्षित गर्ने त नेपालको यत्रो डाइभर्सिटी छ, यत्रो जात जाति छ, हरेक जातिको आफ्नो कल्चर छ, हरेक जातिको आफ्नो भाषा छ, खानपिन छ, यी सबै कुराको संरक्षण र सम्वर्धन गर्नको लागि हामीले ठुलो बजेट र रकम दिनुपर्छ। हरेक विकसित मुलुकमा तपाईँहरूले हेर्नुभयो भनेदेखि आफ्नो कल्चर, आफ्नो ट्रेडिसनलाई सबैभन्दा पहिले चाहिँ नि उनीहरूले संरक्षण गरेको हुन्छ, अनि मात्रै देशको विकास हुन्छ, अनि मात्रै टुरिस्टहरू आकर्षित हुन्छन्। तर त्यहाँ पनि बजेट एकदम कम देखिएको छ। यति भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।